नमस्कार सम्पूर्ण साथीहरूलाई। फेरि आज म बेसिक कन्सेप्ट अफ सर्भेइङसँग सम्बन्धित 10वटा क्वेसनहरू ल्याएर आइसकेको छु र क्वेसनहरू हेरेर आन्सर चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। ल मैले क्वेसन सुरु गर्छु है त। क्वेसन नम्बर 1, कुनै दुईवटा नन पोइन्टका आधारमा तेस्रो अननोन पोइन्टको पोजिसन लोकेसन गर्दा तलका मध्ये कुन तरिकामा एङ्गुलर मेजरमेन्ट गरिँदैन भनेर भनेको छ। फेरि क्वेसन सुन्नुहोला। कुनै दुईवटा नन पोइन्टका आधारमा तेस्रो अननोन पोइन्टको पोजिसन लोकेसन गर्दा तलका मध्ये कुन तरिकामा एङ्गुलर मेजरमेन्ट गरिँदैन भनेर क्वेसन छ। एकमा अप्सन 1 ट्राइलेटेसन मेथड, दुईमा ट्राभर्सिङ मेथड, तीनमा अफसेट मेथड, चारमा 1 र 2 दुवै भनेर भनेको छ। अप्सन फेरि सुन्नुहोला। ट्रायङ्गुलेसन मेथड एकमा, दुईमा ट्राभर्सिङ मेथड, तीनमा अफसेट मेथड, चारमा चाहिँ 1 र 3 दुवै भनेर भनेको छ। अब त्यसै गरी क्वेसन नम्बर 2 मा जान्छु म। क्वेसन नम्बर 2 मा तलका मध्ये कुन अमिल्दो छ भनेर क्वेसन छ। तलका मध्ये कुन अमिल्दो छ भनेर क्वेसन छ। एकमा working from part to whole, एकमा working from part to whole, दुईमा इकोनोमी अफ एकुरेसी, दुईमा इकोनोमी अफ एकुरेसी, तीनमा इन्डिपेन्डेन्ट चेक, तीनमा चाहिँ इन्डिपेन्डेन्ट चेक, चारमा इकोनोमी अफ एकुरेसी भनेर भनेको छ। चारमा चाहिँ फेरि इकोनोमी अफ एकुरेसी भनेर भनेको छ। यसै गरी म क्वेसन नम्बर 3 मा गएँ। क्वेसन नम्बर 3 मा स्वतन्त्र जाँच कसरी गरिन्छ भनेर क्वेसन छ। स्वतन्त्र जाँच कसरी गरिन्छ भनेर क्वेसन छ। अप्सन 1 छुट्टै स्वतन्त्र नाप लिएर, अप्सन 2 म्याथमेटिकल रुल लगाएर, अप्सन 3 1 र 2 दुवै, अप्सन 4 माथिका कुनै पनि होइन भनेर भनेको छ। अप्सन फेरि सुन्नुहोला। एकमा छुट्टै स्वतन्त्र नाप लिएर, दुईमा म्याथमेटिकल रुल लगाएर, तीनमा 1 र 2 दुवै, चारमा चाहिँ माथिका कुनै पनि होइन भनेर क्वेसन छ। अब क्वेसन नम्बर 4 मा गएँ म। तलका मध्ये कुन अड छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। तलका मध्ये कुन अड छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। एकमा माइन सर्वे, दुईमा मेरिन सर्वे, तीनमा मिलिटरी सर्वे, चारमा इन्जिनियरिङ सर्वे। एकमा माइन सर्वे, दुईमा मेरिन सर्वे, तीनमा मिलिटरी सर्वे, चारमा इन्जिनियरिङ सर्वे। त्यसै गरी क्वेसन नम्बर 5 मा गएँ म। नेपालमा कुन प्रोजेक्सन सिस्टम अपनाइएको छ भनेर क्वेसन छ। नेपालमा कुन प्रोजेक्सन सिस्टम अपनाइएको छ भनेर क्वेसन छ। एकमा एमयुटिएम, दुईमा युटिएम, तीनमा 1 र 2 दुवै, चारमा कुनै पनि होइन भनेर भनेको छ। अप्सन फेरि सुन्नुहोला। एकमा एमयुटिएम, दुईमा युटिएम, तीनमा 1 र 2 दुवै, चारमा चाहिँ कुनै पनि होइन भनेर भनेको छ। अब क्वेसन नम्बर 6 मा गएँ। रिकोनाइसेन्स सर्वेमा थियोडोलाइट र इडिएम प्रयोग गरियो भने सर्वेको कुन सिद्धान्त विपरीत हुन्छ भनेर भनेको छ। रिकोनाइसेन्स सर्वेमा थियोडोलाइट र इडिएम प्रयोग गरियो भने कुन सर्वेको सिद्धान्त विपरीत हुन्छ भनेर क्वेसन छ। एकमा शुद्धताको बचावट, दुईमा काममा एकरूपता, तीनमा पूर्णबाट अंशमा काम, चारमा माथिका सबै भनेर भनेको छ। एकमा शुद्धताको बचावट, दुईमा काममा एकरूपता, तीनमा पूर्णबाट अंशमा काम, चारमा चाहिँ माथिका सबै भनेर भनेको छ। अब क्वेसन नम्बर 7 मा गएँ म। सर्भेइङमा मिस्टेक थाहा पाउन के गर्नुपर्छ भनेर क्वेसन छ। सर्भेइङमा मिस्टेक थाहा पाउन के गर्नुपर्छ भनेर क्वेसन छ। एकमा शुद्धसँग नाप लिनुपर्छ, दुईमा प्रिकसन लिनुपर्छ, तीनमा इन्डिपेन्डेन्ट चेक गर्नुपर्छ, चारमा माथिका सबै कार्य गर्नुपर्छ। एकमा शुद्धसँग नाप लिनुपर्छ, दुईमा प्रिकसन लिनुपर्छ, तीनमा चाहिँ इन्डिपेन्डेन्ट चेक गर्नुपर्छ, चारमा माथिका सबै कार्य गर्नुपर्छ। अब त्यसै गरी क्वेसन नम्बर 8 मा गएँ म। वाइल्ड T2 थियोडोलाइटले एङ्गल र क्लोथ टेपले डिस्टेन्स नाप्ने हो भने सर्वेको कुन सिद्धान्त विपरीत हुन जान्छ भनेर क्वेसन छ। वाइल्ड T2 थियोडोलाइटले एङ्गल र क्लोथ टेपले डिस्टेन्स नाप्ने हो भने सर्वेको कुन सिद्धान्त विपरीत हुन जान्छ भनेर क्वेसन छ। एकमा शुद्धताको बचावट, दुईमा स्वतन्त्र जाँच, तीनमा काममा एकरूपता, चारमा पूर्णबाट अंशमा काम। अप्सन फेरि सुन्नुहोला। एकमा शुद्धताको बचावट, दुईमा स्वतन्त्र जाँच, तीनमा काममा एकरूपता, चारमा पूर्णबाट अंशमा काम। क्वेसन नम्बर 9, टेलिस्कोपिक अलिडेटको काम कुन सर्वेमा हुन्छ भनेर भनेको छ। टेलिस्कोपिक अलिडेटको काम कुन सर्वेमा हुन्छ भनेर क्वेसन भनेको छ। एकमा ग्राउन्ड सर्वे, दुईमा एरियल सर्वे, तीनमा सेटेलाइट सर्वे, चारमा एस्ट्रोनोमिकल सर्वे। एकमा ग्राउन्ड सर्वे, दुईमा एरियल सर्वे, तीनमा सेटेलाइट सर्वे, चारमा चाहिँ एस्ट्रोनोमिकल सर्वे। अब क्वेसन नम्बर 10 मा गएँ म। क्वेसन नम्बर 10 है त, यो अन्तिम क्वेसन हो। तलका मध्ये कुन अमिल्दो छ भनेर क्वेसन छ। तलका मध्ये कुन अमिल्दो छ भनेर भनेको छ। एकमा चेन सर्वे, दुईमा कम्पास सर्वे, तीनमा प्लेन टेबल सर्वे, चारमा कुनै पनि होइन। एकमा चेन सर्वे, दुईमा कम्पास सर्वे, तीनमा प्लेन टेबल सर्वे, चारमा कुनै पनि होइन भनेर भनेको छ। यो चाहिँ अन्तिम क्वेसन थियो। साथीहरू, सम्पूर्ण साथीहरूले आन्सर कमेन्ट गर्न नबिर्सनु होला। हिजोको भिडियोमा मैले कमेन्टहरू कसैको पनि देखिनँ र आन्सर कमेन्ट गर्नुहोला। आन्सर कमेन्ट गरिसकेपछि फेरि म पनि एउटा आन्सर सिट बनाएर यही भिडियोको तल कमेन्टमा आन्सर सिट कमेन्ट गर्नेछु। र मेरो यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। सब्सक्राइब गरेर म यस्तै यस्तै भिडियोहरू सर्वप्रथम हेर्न पाउनुहुनेछ। त्यसैले चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै धन्यवाद।